अब सुन्नुहोस् सबै समाचार छोटकरीमा।
सहकारी छानबिन समितिले गृह मन्त्रालयका सचिव र आइजिपीलाई छलफलका लागि बोलायो। वर्षा सुरु भएसँगै काठमाडौँका सडक हिलाम्मे, हिँड्न र गाडी गुडाउन समस्या। निर्वाचन आयुक्तमा सिफारिस प्रदानको संसदीय सुनवाई स्थगित। शङ्खमूलको पुलबाट हाम फाल्न खोजेका युवकलाई प्रहरीले गर्यो उद्धार। निगमको जहाज मर्मतबारे छानबिन गर्न सरकारले बनायो समिति। आगामी आइतबारसम्म भारी वर्षा हुने, सतर्कता अपनाउन विज्ञहरूको सुझाव। आन्दोलनको 19 दिनपछि मन्त्रालयले भन्यो, क्रसर व्यवसायको माग तत्काल पूरा हुँदैन। मनसुन भित्रिएको 25 दिनमा नेपालमा 45 जनाको मृत्यु, 8 करोड बढीको क्षति। सरकार अल्पमतमा परिसकेको भन्दै दीर्घकालीन महत्त्वका निर्णय नगर्न प्रचण्डलाई एमालेको खबरदारी। खोटाङमा बाढीबाट 85 र पहिरोबाट 139 परिवार जोखिममा। प्रधानमन्त्रीको आग्रहपछि राजीनामा नबुझाई फर्किए रासोपाका मन्त्री। चिरीबाबुले आयुक्तको घरमा डोजर चलाए, अख्तियारले बयानमा बोलायो। समितिमा उपस्थित भई अनुसन्धानमा सघाउन समस्याग्रस्त 29वटै सहकारी सञ्चालकलाई छानबिन समितिको निर्देशन। वाइड बडी सी चेकमा भएको लापरवाहीका छानबिनका लागि समिति गठन। मुकुलको प्रतिवेदन, रवि लामिछानेमाथि पहिलो पटक प्रश्न उठेको छ। सरकार परिवर्तन हुन लाग्दा डराए ठेकेदार, 40 अर्ब भुक्तानी नहुने चिन्तामा। अल्पमतमा परेका प्रधानमन्त्री राजीनामा नदिने अडानमा। सरकारले बाढी पहिरो र डुबान पीडितलाई तत्काल राहत व्यवस्थापन गर्नुपर्ने राष्ट्रिय सभाका सांसदहरूको माग। मेरो इच्छा विपरीत सरकारमा जानु पर्यो, गगन थापाको भनाई। शेखरको तर्क, काङ्ग्रेस र एमाले एक्लै एक्लै चुनाव लडे अरू सबै बिलाएर जान्छन्। एमालेका 8 मन्त्रीको कार्यभार प्रधानमन्त्री प्रचण्डलाई। नेपाललाई सूचना प्रविधि हबको रूपमा विकास गर्नुपर्ने आवश्यक व्यवस्था मिलाइएको छ, मन्त्री रेखा शर्माको भनाई। प्रधानमन्त्री दाहाललाई राजीनामा दिन गगन थापाको सुझाव। चीनसँगको बीआरआई परियोजनालाई अघि बढाउने सरकारको नीति भएको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। दीर्घकालीन असर पर्ने काम नगर्न प्रधानमन्त्रीलाई एमालेको सुझाव। डाक्टर र नर्सले पाएको लाइसेन्सलाई कमजोर ठान्न नहुने मन्त्री प्रदीप यादवको भनाई। प्रचण्डलाई संसद फेस गर्न दिने मोडमा काङ्ग्रेस र एमाले। आगामी आर्थिक वर्षमा 16 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य पूरा हुने मन्त्री हितबहादुर तामाङको दाबी। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने नेता घनश्याम भुसालको भनाई। पूर्व मुख्यमन्त्रीलाई गाडीको सुविधा दिने अध्यादेश खारेज। सरकारले बाढी पहिरो र डुबान पीडितलाई तत्काल राहतको व्यवस्था गर्नुपर्ने सुदूरपश्चिम सरकारबाट एमाले बाहिरिँदै समर्थन पनि फिर्ता लिने। म्याग्दीको बेनीमा घर घरमा स्वास्थ्यकर्मी कार्यक्रम प्रभावकारी बन्दै। मकवानपुरमा जङ्गली च्याउ खाँदा एकै परिवारका 7 जना बिरामी। धनुषामा 3 जना बालिकाको पोखरीमा डुबेर मृत्यु। काठमाडौँमा 159 र झापामा 120 जनामा डेङ्गु संक्रमण पुष्टि। वीरगञ्जमा झारफुकका लागि घरमा बोलाएका आफ्नै काका र उनका साथीको हत्या। बाँकेमा चोर समाउन प्रहरीले चलायो गोली। महोत्तरीमा युवकलाई गोली प्रहार गर्ने 2 जना पक्राउ। चन्द्रगिरीमा किशोरी बलात्कार गरेको आरोपमा युवक पक्राउ। ब्राउन सुगर सहित किर्तिपुरबाट 2 जना पक्राउ। विभिन्न ठाउँबाट अवैध लागू सहित 5 जनालाई प्रहरीले गर्यो पक्राउ। बिहिबार सुनको भाउ तोलामा 1600 रुपैयाँले बढ्यो। एउटै व्यक्ति दुईवटा सहकारी सञ्चालक हुन नपाउने, दोहोरो पद भएमा 30 दिनभित्र छाड्न निर्देशन। बिहिबार सेयर बजारमा 6.5 अर्बको कारोबार, विकास ब्याङ्कमा आकर्षण। ग्लोबल आइएमई ब्याङ्क र भूमि डेभलपर्स बीच साझेदारी। अमेरिकी राष्ट्रपति बाइडेनलाई राष्ट्रपतिको उम्मेद्वारबाट हट्न दबाव। उत्तरी म्यानमारमा बाढीबाट 2500 भन्दा बढी घर परिवार विस्थापित। कल्कीले 7 दिनमा कमायो 700 करोड। उत्तरी क्यालिफोर्नियामा जङ्गलमा लागेको डढेलो नियन्त्रण बाहिर, हजारौं मानिसलाई घर छाड्न आदेश। बेलायतमा 650 सिटको संसदीय चुनाव हुँदै 14 वर्षपछि लेबर सत्तामा आउने प्रक्षेपण। रुवान्डाले बनायो 45,000 सिट क्षमताको फुटबल रङ्गशाला, राष्ट्रपति पाउलद्वारा उद्घाटन। सातो बाटोमा हुने पौडी प्रतियोगितामा 351 जना खेलाडीले 45वटा विधामा प्रतिस्पर्धा गर्ने। कोपा अमेरिकाको क्वार्टर फाइनलमा मेसीको उपस्थिति अनिश्चित। र प्रधानमन्त्री मोदीको विश्वकप विजेता भारतीय क्रिकेट टिमसँग भेट।
छोटकरी समाचार अहिलेलाई यति नै। अन्य समाचारका लागि छोटकरी एप डाउनलोड गर्नुहोस्। धन्यवाद।